आज हामी एउटा लेखमा अलि गहिरिएर हेर्दैछौँ है।
हुन्छ नि, कुन चाहिँ लेख?
यो फुलबारीखबर.कममा आएको बिन्दु धामीको समग्र देशको चित्र भन्ने शीर्षकको।
ए, त्यो त मैले नि हेरेकी थिएँ, निकै मन पर्यो। यसले नेपाललाई अलि फरक ढङ्गले हेरेको छ।
हो नि, खालि भूगोल मात्रै होइन कि, इतिहास, संस्कृति, मान्छेहरूको जीवन, प्रकृति।
अनि भविष्यका आशाहरू पनि, होइन त? सबैको एउटा जीवन्त मिश्रण भनेको छ।
ठ्याक्कै। त्यही बहुआयामिक पहिचान र हाम्रो गौरवलाई अलिक खोतलौँ न आज।
हुन्छ। मलाई लाग्छ यो नक्साको कोरा चित्र मात्रै होइन, यो त हाम्रो आत्मा जस्तै हो भनेर लेखले भन्न खोजेको छ।
हो, त्यही त। ल, त्यसो भए यसको एउटा महत्त्वपूर्ण पक्षबाट सुरु गरौँ।
निश्चय नै। मलाई सबभन्दा मन परेको कुरा के हो भने नि, यसले नेपालको विविधतालाई नै देशको खास शक्ति मानेको छ।
ए, त्यो साझा फुलबारीवाला अवधारणा पृथ्वीनारायण शाहको।
हो, विभिन्न जात जाति छन् नि हामी कहाँ, गुरुङ, छेत्री, मगर, नेवार, मधेसी, कति हो कति।
अनि भाषाहरू, धर्महरू, संस्कृतिहरू।
ती सबै मिलेर बनेको साझा फुलबारी भनिएको छ। हिमालको त्यो गर्विलो उचाइ
अनि पहाडको साहस, तराईको त्यो मलिलोपन।
हो, यी सबैको आफ्नै प्रतीकात्मक अर्थ छ र यसले कसरी राष्ट्रिय एकता बनाउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
त्यो त हो। र यो विविधता, यो त हाम्रो दैनिक जीवनमा पनि देखिन्छ नि, होइन? भाषामा, लुगा लगाइमा, सङ्गीतमा, खानपिनमा।
हो नि, त्यसैले त नेपाली हुनुमा गर्व लाग्छ।
अनि लेखमा त्यो 12 महिना 13 पर्वको कुरा पनि छ। कति धनी छौँ है हामी संस्कृतिमा।
एकदम। तर त्यो चाडपर्व मनाउनु मात्रै ठूलो कुरा भएन। त्यसभित्र लुकेको त्यो आपसी सद्भाव, मेलमिलाप, त्यो पो महत्त्वपूर्ण हो भन्ने भाव छ।
हो, त्यो बुझ्न जरुरी छ। अनि अर्को एउटा कुरा मलाई एकदम मन परेको, देशप्रेम भनेको खोक्रो नारा मात्र होइन,
कर्ममा देखिनुपर्छ भनेको छ। त्यो त एकदमै सान्दर्भिक कुरा हो।
त्यही त।
अनि लेखले हामीलाई आफ्नो यो पहिचान, यो गौरवलाई जोगाउन पनि भनेको छ।
कसरी? केही उदाहरणहरू छन्?
छन् नि, जस्तो पशुपतिनाथको त्यो आध्यात्मिक शक्ति, लुम्बिनीले दिने विश्व शान्तिको सन्देश।
जनकपुरको संस्कृति, पोखराको सुन्दरता।
हो, यस्ता कति छन् कति। यी सबैले देशको त्यो समग्र चित्रलाई अझै रङ्गीन बनाउँछन्।
तर एउटा द्वन्द्व जस्तो पनि देखाएको छ है लेखले, आधुनिकता र मौलिकता बीचको।
त्यो निकै चाखलाग्दो पोइन्ट हो। एकातिर हामीलाई आधुनिक शिक्षा चाहियो, प्रविधि चाहियो, जीवन सजिलो बनाउन।
हो।
तर अर्कोतिर कतै यो दौडमा हामीले हाम्रा परम्परा, हाम्रा मौलिक मूल्यहरू बिर्सिँदै त छैनौँ? यो प्रश्न गम्भीर छ।
हो नि, सन्तुलन कसरी मिलाउने भन्ने ठूलो चुनौती छ।
एकदम।
अनि गौरव र पहिचानका कुरा त भए, तर लेखले अँध्यारो पाटोलाई पनि लुकाएको छैन नि, मतलब देशका समस्याहरू।
त्यो यथार्थलाई पनि स्वीकार्नुपर्छ। विकासका कामहरू भएका छैनन् भन्न खोजेको होइन होला।
तर भ्रष्टाचार, असमानता जस्ता कुराहरूले त जरा गाडेकै छन् नि।
हो, अनि युवाहरूको पलायन, त्यो त झनै चिन्ताको विषय हो, देशको भविष्यसँग जोडिएको कुरा।
त्यही त। तर यहाँ जोड केमा दिएको छ भने यो सबै ठिक पार्ने जिम्मा नेताहरूको मात्रै होइन, हामी सबै नागरिकको पनि हो। हरेक व्यक्ति जिम्मेवार छ।
हो।
फेरि त्यही साझा फुलबारीको कुरा आयो। अहिलेको समयमा त झन् कति सान्दर्भिक छ यो कुरा, सहकार्य, सहअस्तित्व।
हो नि।
र खै अन्त्यमा के भन्न खोजेको जस्तो लाग्यो भने यो ऐतिहासिक चेतना, हरेक मान्छेमा इमानदारिता, युवाहरूको सक्रियता अनि सकारात्मक सोच।
हो।
यी सबै मिलेर मात्र देशको त्यो चित्र अझ राम्रो बन्छ।
हो, त्यो अनेकतामा एकता नै त हो नि नेपालको सुन्दरता र शक्ति। आपसी सम्मान भयो भने मात्रै हाम्रो गौरव टिक्छ।
त्यसो भए यसको निचोड के भयो त? यो लेखअनुसार नेपालको समग्र चित्र भनेको
भूगोल मात्रै पटक्कै होइन।
होइन, यो त यहाँका मानिसहरूको भावना, उनीहरूको संस्कृति, इतिहास,
वर्तमानका चुनौतीहरू अनि भविष्यका सपनाहरू सबैको ऐना हो।
हो, यही हाम्रो साझा पहिचान हो अनि यसैमा हाम्रो गर्व छ।
र यो चित्रलाई रङ्ग भर्ने काम
त्यो हामी सबैको हो, कोरा कल्पनाले होइन, कर्मले, मायाले, जिम्मेवारीले।
एकदम सही।
ल, अब बिट मार्नु अघि तपाईँले अघि उठाउनु भएको त्यो आधुनिकता र मौलिकताको कुरा, त्यसमा एउटा प्रश्न थपाउन त। लेखले मौलिकता जोगाउनुपर्छ भन्यो, तर आजको यो ग्लोबलाइजेसनको युगमा विकास पनि चाहियो।
हो।
हो नि, विकास त रोक्न भएन।
भनेपछि त्यो मौलिकता जोगाउनु भनेको साँच्चीकै के होला त? त्यसको रूप कस्तो हुनु पर्ला?
अनि यसमा हामी हरेक व्यक्तिले गर्ने सानो सानो कामले, हाम्रो व्यवहारले कस्तो फरक पार्ला, यो सोच्न लायक प्रश्न हो।
हो, यो प्रश्न सबैले मनन गर्नुपर्ने देखिन्छ।